यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र आजको भिडियो पनि विशेष छ। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको विषय छ, तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ कि साँच्चै नै हामी अब अन्तिम समयमा छौँ। जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो च्यानलको भिडियोहरूले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनुहोला र नबिर्सिकन सब्सक्राइबको छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तपाईँले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र यहाँहरूले सल्लाह सुझावहरू र केही जिज्ञासा छ, केही प्रश्नहरू छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु, ताकि तपाईँहरूको कमेन्ट्सहरूलाई म हेरेर मनन गर्न सकौँ, यदि प्रश्न रहेछ भने उत्तर दिन सकौँ र केही जिज्ञासाहरू, केही सल्लाहहरू, सुझावहरू छ भने त्यसलाई मैले ग्रहण गर्न सकौँ। त आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। मैले एउटा उदाहरण दिन चाहेँ यो विश्वासको बारेमा। मानौ कुनै ठाउँमा, यस्तो ठाउँमा तपाईँ जानुभयो, त्यहाँका व्यक्तिहरूले जहाज भन्ने कुरा देखेकै छैनन् र तिनीहरूको बिचमा गएर तपाईँले भन्नुभयो कि ओहो, तपाईँलाई जहाजको बारेमा थाहा छैन होला, जहाज त आकाशमा उड्छ, त्यो भित्र चाहिँ मान्छेहरू कति धेरै बस्छन् अनि एकैछिनमा कति टाढा टाढासम्म, एक हप्तासम्म, एक महिनौसम्म लागेर हिँडेर पनि नपुग्ने ठाउँमा जहाजले एक घन्टा दुई घन्टामा पुर्याइदिन सक्छ भनेर तपाईँले भन्नुभयो भने त्यस ठाउँका भेगका, त्यस भेगका मानिसहरूले के भन्लान्? निश्चय नै कतिले विश्वास गर्लान्, कतिले के भन्लान् भने यो हावादारी गफ हो, हामीलाई यस्तो गफहरू नसुनाउनुहोस्, तपाईँले झुट बोलेको भन्नुहुन्छ होला पक्कै पनि, किनभने यो मानव प्रवृत्ति हो। त्यस कारणले आज बाइबलमा रहेका कुराहरू परमेश्वरले आफ्नो योजनाहरू सम्पूर्ण मानव जातिलाई बताउन चाहनु भएको छ र त्यस कारणले उहाँले भन्नुभएको छ कि जाओ सुसमाचार सुनाओ। मर्कुस 16:15 उहाँले भन्नुभएको छ कि जाओ सुनाओ, सुसमाचार सुनाओ, सारा सृष्टिका मानिसहरूलाई सुनाओ। कसको बारेमा? परमेश्वरको बारेमा। उहाँ हुनुहुन्छ, उहाँले नै यस संसारलाई निर्माण गर्नुभएको हो र उहाँमाथि विश्वास गर्नुभयो भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने तपाईँको जीवन सार्थक हुनेछ, तपाईँको जीवन चाहिँ सफल हुनेछ र तपाईँ मृत्यु पश्चात पनि तपाईँ चाहिँ येशू ख्रीष्टमा अनन्त जीवनको भागीदारी हुनुहुनेछ भनेर चाहिँ यो हामी ख्रीष्टलाई विश्वास गर्नेहरूले अरूलाई बताउँछौँ। अब कतिको मनमा यो प्रश्न पनि आउन सक्छ कि के परमेश्वर हो भने त यो प्रचार गर्नुपर्छ र बताउनु पर्छ र? निश्चय नै बताउनु पर्छ, किनभने परमेश्वर आफै आएर सम्पूर्ण मानव जातिलाई उहाँ आफै आएर बताउनु भन्दा उहाँले चाहिँ उहाँको यो इच्छा हो कि हामीले अरूलाई बताएको होस् भन्ने त्यो चाहिँ उहाँको इच्छा हो। अब उहाँको इच्छा यो किन रह्यो, उहाँ आफै किन आउनु भएन, उहाँले चाहिँ मानिसहरूलाई किन प्रयोग गर्नुभयो भन्ने कुरा जुन छ यो चाहिँ उहाँलाई नै सोध्नु होला। सायद तपाईँले उहाँबाट उत्तर पाउनुहुन्छ कि, मैले त त्यो कहिले पनि सोधिनँ, तर तपाईँले पाउनुहुन्छ कि। त्यस कारणले कति कुराहरू चाहिँ परमेश्वरको इच्छा हो। अब तपाईँले भन्नुहोला परमेश्वरले संसारलाई किन बनायो त नि, यो सबै मान्छेले नचिन्ने भए, कोही चाहिँ चिन्ने भए किन बनाउनु भयो भन्ने पनि प्रश्न आउन सक्छ। अनि यो बाइबलमा भएको आदम र हब्बाले पाप गरे, त्यहाँ त्यो फलै नबनाइदिएको भए पनि हुन्थ्यो भन्ने प्रश्न पनि आउन सक्छ। किनभने हाम्रो मानवले जता पनि सोच्न सक्छ। मानिसलाई परमेश्वरले एकदमै स्वतन्त्र विचारको बनाउनु भएको छ। त्यही स्वतन्त्र विचार हुँदा हुँदै पनि यदि तपाईँले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ भने बल्ल त्यहाँ चाहिँ परमेश्वरले तपाईँलाई ग्रहण गर्नुहुन्छ। तर तपाईँलाई उहाँले विशेष आफ्नो सन्तान बनाउनुहुन्छ, आफ्नो राज्यमा तपाईँलाई स्वागत गर्नुहुन्छ। परमेश्वरले यदि हामीलाई उहाँकै अन्डरमा बनाउनु भएको भए, उहाँले चाहिँ हामीलाई स्वतन्त्र नछोडिदिनु भएको भए हामी एउटा केवल रोबोट जस्ता मात्र हुन्थ्यौँ। रोबोट त तपाईँलाई थाहा छ होला। त्यो रोबोट जसले चाहिँ केवल आफ्नो मालिकले वा उसलाई बनाउने मान्छेले जे आज्ञा गर्यो त्यही मात्र गर्छ, त्योभन्दा बढ्ता केही पनि गर्दैन। त्यस्तो रोबोट परमेश्वरले हामीलाई बनाउनु भएन, तर उहाँले चाहिँ हामीलाई स्वतन्त्र विचार गर्ने व्यक्ति मानिस बनाउनु भयो। र त्यही स्वतन्त्र विचारधारा भएको मानिसले आज परमेश्वरलाई आराधना गरेको यो चाहिँ सम्पूर्ण आराधना हुन्छ, 100% आराधना हुन्छ। यदि उहाँले हामीलाई रोबोट जस्तो बनाउनु भएको भए त्यो हाम्रो इच्छाले होइन कि त्यो कर कापमा गरिएको आराधना हुन्थ्यो, कर कापमा गरिएको विश्वास हुन्थ्यो। तर परमेश्वरले कर कापमा विश्वास गरोस् भन्ने चाहिँ चाहनुहुन्न। उहाँले चाहिँ तपाईँ हामीलाई आफ्नो इच्छाले सम्पूर्ण अन्तस्करणदेखि नै परमेश्वरलाई विश्वास गरेको चाहनुहुन्छ परमेश्वर। त्यसकारण उहाँले आज मानिसलाई भन्न लगाउनु भएको छ र यो लाइफ न्युज च्यानल पनि यसरी मानिसहरूलाई सुनाउनुको निम्ति, सुसमाचार सुनाउनुको निम्ति कि प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, त्योभन्दा पनि अगाडि हुनुहुन्थ्यो उहाँ। यो सृष्टिको सुरुवात गर्नुभन्दा पनि अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। तर उहाँले आफूलाई एउटा तुच्छ मानवको रूपमा यस संसारमा एउटा नम्रताको जीवन जिउनको निम्ति, सेवा गर्नको निम्ति आउनुभयो र उहाँ चाहिँ केही समय रहनुभयो, 30-32 वर्षसम्म रहनुभयो। उहाँले चाहिँ विभिन्न ठाउँमा सुसमाचारहरू प्रचार गर्नुभयो, कति रोगी बिरामीहरूलाई प्रार्थना गरेर हात राखेर निको पार्नुभयो, भूतहरू निकाल्नुभयो, कति भोक लागेका मानिसहरू भोकाएकाहरूलाई चाहिँ उहाँले हजारौँको भिडलाई पनि उहाँले चाहिँ एक दुई टुक्रा रोटी माछाले चाहिँ सम्पूर्णलाई तृप्त हुने गरी, अघाउने गरी खुलाउनु भयो, सम्पूर्ण काम गर्नुभयो। र उहाँको अचम्मको कामहरू देख्दा देख्दै पनि लास्टमा अन्त्यमा त्यही मानिसहरूले परमेश्वरलाई अथवा भनौँ प्रभु येशू ख्रीष्टलाई आफ्नै हातले त्यही प्रभु येशू ख्रीष्टलाई मृत्युदण्ड दिए। र त्यो मृत्युदण्ड मानिसहरूको इच्छा पनि थियो र परमेश्वरको योजना पनि थियो, किनभने सम्पूर्ण मानव जाति चाहिँ पापमा लिप्त छ। अब तपाईँले भन्नुहोला मैले त केही पाप गरेको छैन। अवश्य तपाईँले गर्नुभएको छ, किनभने जो मानिस मानिसको कोखबाट अथवा संसारको स्त्रीको कोखबाट जन्मन्छ त्यो हरेक मानिस पापी हो। किनभने यदि आदम र हव्वा जो संसारको पहिलो सृष्टि मानव थिए, तिनीहरूले पाप गरेपछि तिनीहरूको सन्तान दर सन्तान पाप सर्दै गयो र त्यो पापलाई पखाल्ने कुनै पनि अर्को उपाय छैन, मात्र एउटा उपाय, त्यो हो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु। प्रभु येशू ख्रीष्टले हाम्रो पापको सट्टामा चाहिँ आफूले दण्ड भोग्नुभयो र हामीले भोग्नु परेन। तपाईँले कुनै पनि देशमा जुनसुकै अपराध गर्नुभएको होस्, चाहे ठुलो चाहे सानो, यदि अपराध गर्नुभएको छ भने तपाईँले हरेक अपराधको तपाईँले प्रतिफल पाउनुहुन्छ, हरेक अपराधको चाहिँ तपाईँले सजाय पाउनुहुन्छ। त्यसै गरिकन परमेश्वर महापवित्र हुनुहुन्छ र परमेश्वरको पवित्रतामा हामी जान सक्दैनौँ। हामी किनभने हामीमा पाप छ। हामीमा पाप भएको कारणले परमेश्वरमा को नजिक र परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ, जो चाहिँ भविष्यमा आउनेछ। नयाँ स्वर्ग र नयाँ पृथ्वी आउनेछ, परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ। त्यो स्वर्गमा जानको निम्ति हामी यही पापमा शरीर लिएर चाहिँ जान सक्दैनौँ। त्यसकारणले येशू ख्रीष्टले हाम्रो पापको खातिर आफूले सजाय भोग्नुभयो भनेर केवल विश्वास मात्रै गऱ्यौँ भने पनि परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनुहुन्छ। र यो कुरा कतिले, अघि मैले त्यो प्लेनको उदाहरण भने झैँ, कतिले विश्वास गर्नुहुन्छ र कतिले विश्वास गर्नुहुन्न। यो सन्देश भनेको कस्तो हुन्छ भने एउटा कतै कुनै बारीमा छरिएको बिउ जस्तै हो।
कुनै अन्नको बिउ छरिए जस्तै हो प्रियहरू है। त्यो अन्नको बिउ छर्दाखेरि जहाँ मलिलो माटो हुन्छ त्यहाँ उम्रन्छ, जहाँ गेग्रान हुन्छ, जहाँ ढुङ्गेनी जमिन हुन्छ त्यहाँ उम्रँदैन। र कहीँ कहीँ चाहिँ हल्का हल्का माटो र हल्का हल्का ढुङ्गाहरू हुन्छ। त्यस्तो ठाउँमा उम्रन त उम्रन्छ, तर त्यो फल्न पाउँदैन, केही समयपछि त्यो मरेर जान्छ। हो, यो दुई तीन थरीको जमिन हुन्छ। त्यस्तै जमिन चाहिँ मानव जीवनको पनि, मानवको पनि हृदय छ। र यो येशू ख्रीष्टको बारेमा, सुसमाचारको बारेमा कति व्यक्तिहरूलाई बताइन्छ, कतिले चाहिँ विभिन्न कुराहरू उनीहरूको अध्ययन गरेका हुन्छन्। उनीहरूको दिमागमा चाहिँ एकदमै धेरै खालका नलेजका कुराहरू हुन्छन् र उनीहरूले यो परमेश्वरको कुरालाई सहजै स्वीकार्दैनन् र जसको कारणले उनीहरूले विश्वास गर्दैनन्। र कतिजनाले पढे लेखेका भए तापनि, एजुकेटेड भए तापनि परमेश्वरको कुरालाई चाहिँ सहजै स्वीकार्नुहुन्छ, किनभने उहाँहरूले राम्रोसँग केलाउनुहुन्छ, हेर्नुहुन्छ र उहाँको भित्री हृदयमा चाहिँ विश्वास गर्नको निम्ति आफ्नो आत्मालाई प्रेरित गर्छ र उहाँहरूले विश्वास गर्नुहुन्छ। उहाँहरू चाहिँ अनि त्यसपछि विश्वासी जीवन जिउनुहुन्छ। मेरो आजको यो भिडियो बनाउने मेरो उद्देश्य चाहिँ भोलिको दिनमा, यदि भोलि अप्रिल 8 तारिकको दिनमा, अप्रिल 8 तारिकको दिनमा यदि कसैले, म भोलि 5 बजेको समयमा म लाइभ आउनेछु युट्युब च्यानलमा, लाइफ न्युज च्यानलको लाइभ प्रस्तुत हुनेछु। र त्यो समयमा यदि तपाईँ नयाँ हुनुहुन्छ, कसैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने र तपाईँ ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्न चाहनुहुन्छ भने भोलि अप्रिल 8 तारिक बेलुकी 5 बजे, नेपालको समयअनुसार बेलुकी 5 बजे चाहिँ म लाइभ प्रस्तुत हुनेछु लाइफ न्युज च्यानलमा र तपाईँले चाहिँ ग्रहण गर्न सक्नुहुनेछ त्यो समयमा। त्यसकारणले एकदमै याद गर्नुहोला। र यो सन्देश यदि तपाईँले सुन्नुभएको छ, तपाईँ विश्वासी हुनुहुन्छ भने र कुनै विश्वास नगरेको व्यक्तिलाई पनि तपाईँले कसैले विश्वास गर्न चाहन्छ, येशू ख्रीष्टलाई ग्रहण गर्न चाहन्छ भने तपाईँले उहाँलाई खबर गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ मेरो आजको भिडियोको मेन उद्देश्य हो। र म अझ पनि प्रभु येशू ख्रीष्टको बारेमा केही बताउन चाहन्छु कि साँच्चै नै र प्रभु येशू ख्रीष्टले यो संसारलाई निर्माण गर्नुभएको हो, यसलाई तपाईँले विश्वास गर्नुहोस्, मात्र विश्वास गर्नुहोस्। अब तपाईँलाई प्रश्न यो पनि आउन सक्छ कि यो त अरू धर्मशास्त्रले पनि भन्छन्, अरू देवी देवताले पनि भन्छन् कि संसार यसले बनाएको, उसले बनाएको, फलानाले बनाएको, उसले बनाएको भनेर धेरै धर्मशास्त्रहरूले पनि भन्छन् भन्ने तपाईँलाई लाग्छ। कसलाई विश्वास गर्ने? अब तपाईँले अरू कुराहरू छोडिदिनुहोस् एकछिन समयलाई, एकैछिनलाई अरू कुराहरूलाई नसुन्नुहोस्, एकैछिनलाई केवल येशू ख्रीष्टले मात्रै यो संसार निर्माण गर्नुभएको हो भनेर तपाईँले एकैछिनलाई विश्वास गर्नुहोस्। एकैछिनलाई होइन, तपाईँले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। किनभने विश्वास भनेको नदेखिएका र तपाईँको जीवनमा नआएका कुराहरूलाई नै विश्वास गर्नु नै खासमा विश्वास हो। यदि तपाईँलाई चाहिँ सम्पूर्ण कुरा प्रभु येशू ख्रीष्टले मैले यसरी बनाएको भनेर प्रमाणितै गरेर देखाइदिनु भयो र मात्र तपाईँले विश्वास गर्नुभयो भने त्यो चाहिँ विश्वास ठहरिँदैन प्रियहरू है। तपाईँलाई म अर्को पनि उदाहरण दिन चाहन्छु। यदि तपाईँले एरोप्लेन बनाउनु, एरोप्लेन छ भनेर संसारमा तपाईँले विश्वास गर्नुभयो र त्यो नदेखे तापनि तपाईँले विश्वास गर्नुभयो भने त्यो चाहिँ विश्वास गरेको हो। तर म विश्वास गर्दिनँ, म एरोप्लेनमा चढेपछि हेरेपछि बल्ल विश्वास गर्छु भन्नुभयो भने त्यसलाई चाहिँ विश्वास भनिँदैन है। त्यस कारणले यसलाई यो विश्वास भनेको चाहिँ एकदमै स्पष्ट हुनुहोस् कि नदेखिएका, नबुझिएका तर छ भनेर भरोसा गर्ने कुरालाई नै विश्वास भनिन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। हाम्रो बिचमा फेरि उहाँ हाम्रो यी शरीरका आँखाले पनि उहाँलाई देख्नेछौँ र उहाँसँग चाहिँ हामी अनन्तसम्म जिउनेछौँ भनेर बाइबलले हामीलाई भन्दछ। त्यस कारणले बाइबल धर्मशास्त्रको हिब्रू भन्ने पुस्तक जुन छ, त्यो हिब्रू भन्ने पुस्तकको 11:1 भन्ने चाहिँ अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यस कारणले यदि तपाईँले कुनै कुरा देख्नु भएको छैन तर कसैले चाहिँ तपाईँलाई फलानु कुरा छ भनेर तपाईलाई कसैले भन्यो र तपाईले चाहिँ हुन्छ म हेर्छु भनेर तपाईले विश्वास गर्नुभयो भने त्यो चाहिँ विश्वास हो प्रियहरू है। त्यसकारणले येशू ख्रीष्टलाई तपाईले कुनै पनि च्यालेन्ज गर्नुभन्दा अगाडि तपाईले चाहिँ म फलानु कुरा मैले पाएँ भने अथवा म रोग निको भएँ भने अथवा यस्तो गरिदियो भने बल्ल म विश्वास गर्छु भन्नुभन्दा पनि तपाईले चाहिँ प्रभु म विश्वास गर्छु भनेर तपाईले विश्वास गर्नुहोस् अनि तपाईको विश्वासमा बल्ल परमेश्वरले काम गर्नुहुन्छ, निश्चय नै काम गर्नुहुन्छ। यो मेरो अनुभव पनि हो, यो संसारभरिका मानिसहरूको अनुभव हो जसले चाहिँ येशू ख्रीष्टलाई साँचो हृदयले विश्वास गरेका छन्। अब यहाँ साँचो हृदय किन भनेको, के झुटो हृदय पनि हुँदो रहेछ? हुन्छ, किनभने कतिपय क्रिस्चियनको घरमा कुनै अक्रिस्चियन पनि हुनसक्छ। जस्तै क्रिस्चियनको छोराछोरीहरूले ख्रीष्टलाई विश्वास नगरेका पनि हुन सक्छन्। जस्तै गरेर धेरै मानिसहरूले भन्छन् कि अमेरिका, इटली, स्पेन, नर्वे यो क्रिस्चियन कन्ट्री हो, सम्पूर्ण 100% क्रिस्चियन हुन्छन्, ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हुन्छन् भनेर भन्ने धारणा छ। होला, त्यहाँ अलमोस्ट 100% क्रिस्चियन होलान्, तर हृदयदेखि नै उनीहरू क्रिस्चियन नहुन पनि सक्छन् प्रियहरू। उनीहरूले ख्रीष्टले दिनुभएका आज्ञाहरूलाई पालन नगरेका पनि हुन सक्छन्। जस्तै ख्रीष्टको आज्ञाहरू मुख्य मुख्य कुराहरू यही छन्, जस्तै परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु। उहाँलाई सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्नु भनेको उहाँले भनेका कुराहरू जस्तै व्यभिचार नगर्नु, अरूलाई धोका नदिनु, चोरी नगर्नु, हत्या नगर्नु, अनि झुटो नबोल्नु, कसैको केही कुराको लोभ नगर्नु, कसैलाई मारपिट नगर्नु, कसैको निन्दा नगर्नु, कसैको चाहिँ डाहा नगर्नु, यावत कुराहरू छन् जो चाहिँ मानव सभ्यतामा पर्दैनन्, जो चाहिँ मानवीय नैतिकतामा पर्दैनन्। त्यस्ता कुराहरू नगर्नु भनेर प्रभु येशूले भन्नुभएको छ। त्यो कुराहरू यदि पालन कसैले गर्छ भने त्यो चाहिँ साँचो विश्वासी हो, र यही कुराहरू कसैले पालन गर्दैन भने त्यो साँचो विश्वासी होइन, साँचो क्रिस्चियन चाहिँ होइन। त्यसकारणले युरोप कन्ट्रीहरू र विभिन्न देशहरूमा जहाँ जहाँ येशू ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियनहरूको बाहुल्यता धेरै भए तापनि त्यहाँ चाहिँ साँचो क्रिस्चियनहरू नहुन सक्छन् र जसको कारणले परमेश्वरले विभिन्न कुराहरू त्यहाँ रूढी, महामारीहरू, विभिन्न दुर्घटनाहरू, युद्धहरू, धेरै नराम्रा कुराहरू चाहिँ परमेश्वरले आउन दिनुहुन्छ। किनभने जहाँ पाप हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। एकदमै ठुलो कुरा हो यो है प्रियहरू। जहाँ पाप हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन र जहाँ परमेश्वरको उपस्थिति हुँदैन त्यहाँ मृत्यु हुन सक्छ, त्यहाँ व्यभिचार हुन सक्छ, त्यहाँ झुट हुन सक्छ, त्यहाँ भ्रष्टाचार हुन सक्छ, त्यहाँ हत्या हुन सक्छ, त्यहाँ चोरी, डकैती, निन्दा, अपमान, घृणाका कुराहरू त्यहाँ हुन सक्छन्। त्यसकारणले जहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति छ त्यहाँ प्रेम, त्यहाँ मिलाप, त्यहाँ धैर्यता, त्यहाँ साहस, त्यहाँ उन्नति, त्यहाँ शान्ति, त्यहाँ आनन्द हुने गर्दछ। त्यसकारणले यदि तपाईले विश्वास गर्नुहुन्छ भने तपाईको जीवनमा बयानै गर्न नसकिने आनन्द, शान्ति निश्चय नै आउनेछ प्रियहरू। त्यसकारणले यसलाई मनन गर्नुहोला र म फेरि पनि यहाँहरूलाई आह्वान गर्दछु, भोलि अप्रिल 8 तारिक नेपाली समय अनुसार बेलुकी 5 बजेदेखि लगभग 6 बजेको अन्तराल, 1 घन्टाको अन्तराल चाहिँ म तपाईहरूको बीचमा लाइभ हुनेछु, ताकि तपाईहरू यदि कोही प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने हुनुहुन्छ भने विश्वास गर्नुहुन त्यही समयमा म तपाईहरूलाई ग्रहण गराउनेछु, तपाईहरूले ग्रहण गर्नुहोला। र म यहाँहरूलाई अर्को पनि अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ कसैले लाइफ न्युज च्यानललाई हेरेर यहाँबाट प्रसारण भएका भिडियोहरूलाई वा वचनहरूलाई हेरेर प्रभावित भएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको वा ग्रहण गर्नुभएको वा चर्च नगएको व्यक्ति यो च्यानललाई हेरेर चर्च जान थाल्नुभएको कोही हुनुहुन्छ भने कृपया यहाँले आफ्नो नाम दिनुहुन म हार्दिक अनुरोध गर्दछु। युट्युब च्यानलकै तल यही कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु, किनभने म हेर्न चाहन्छु कि लाइफ न्युज च्यानल हेरेर कतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पुगेका छन् र कतिजनाले विश्वास गरेर पनि अझ विश्वासमा दरिलो पनि हुँदै जानुभएको होला। विभिन्न हाम्रो वचनहरूले, मानिसहरूको जीवन गवाईहरूले तपाईँहरूको जीवनमा आशिष ल्याउनु भएको होला। यो पनि छ, यो पनि सेयरिङ गर्न सक्नुहुन्छ तपाईँले। र अहिले देशमा लकडाउनको अवस्था छ, त्यस कारणले यहाँहरूसँग मैले अन्तर्वार्तै लिएर यहाँहरूको चाहिँ जुन टेस्टिमोनी छ यो प्रसारण गर्न सक्ने अवस्था त छैन, तर पनि यो लकडाउन खुलेपछि तपाईँहरूलाई तपाईँहरूको ठाउँमा म भेट्न आउनेछु र तपाईँहरूले पाउनुभएको आशिषहरूलाई संसारभरि नै यसरी नै प्रचार प्रसार गर्ने चाहिँ मेरो एकदम ठुलो इच्छा छ। यसको निम्ति चाहिँ म हजुरहरूले प्रार्थना गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त आजको यो भिडियोमा मैले विशेष दुईटा कुरा तपाईँहरूलाई अनुरोध गरेँ कि भोलिको 8 तारिक, अप्रिल 8 तारिक बेलुकी 5 बजे म लाइभ आउनेछु। तपाईँहरू जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले ग्रहण गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ विश्वास गर्नुभएको छैन भने विश्वास गर्न सक्नुहुनेछ। र कुनै विश्वासीले पनि केही आशिष पाउनुभएको छ भने त्यो आशिष पनि बाँड्नुहोला, यो कमेन्ट सेक्सनमा लेख्नुहोला भनेर पनि म हार्दिक अनुरोध गर्दछु। त बाइबलले हामीलाई यही सिकाउँदछ कि तिमीहरूले जे पायौ त्यही कुरा नै अरूलाई सेयरिङ गर। मैले परमेश्वरबाट शान्ति, आनन्द, रोगहरूबाट मुक्ति, उन्मुक्ति पाएको छु र परमेश्वरको त्यो वचनबाट मैले धेरै ठुलो आफ्नो जीवनमा परिवर्तन पाएको छु र त्यो असल परिवर्तन, आनन्दको जीवन, शान्तिको जीवन यदि तपाईँले पनि चाहनुहुन्छ भने कृपया विचार गर्नुहोला र भोलि यो लाइभमा तपाईँहरू पनि सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरूमा र भोलि भेट्ने बाचासहित जय मसीह।